तिमीलाई ढाँटे म जानी जानी, ला छैन तिर्खा खा छैन पानी, सानो मन अन्तै साटेसी दै कहाँ जम्छ र बरै दुधै फाटेसी। माडी खोला दिनदिनै के तरुनी रजाले जाली माया लाउँछ माया लाएर के गरौँ निरजाले जाली माया।
कुन कुन विधाका गाउनुहुन्छ?
इङ्ग्लिस बाहेक अरू सबै गाइन्छ। सलल सलान्दु खोला लाइयो माया, के होला के होला सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो।
भनेपछि साथीले जता जता डोडायो त्यतै त्यतै हिँड्दा चाहिँ अलि दुःख पाइयो, यो क्षेत्रमा अल्झेल पर्यो जे होस्।
हजुर हजुर, एकदम आफ्नै गल्तीले पनि हो, त्यस्तै त्यस्तै छ। अब आउँछु म।
आउनु।
तेरी चौखट पे चल के आज चारों धाम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूलाई हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकी साथ। तपाईँहरूमा यी मिडियामा रहेर नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यसलाई निरन्तरता दिँदै आज पनि तपाईँहरूमा नयाँ भिडियो लिएर आइसकेका छौँ नयाँ पाहुनाका साथमा। आज हामीसँग हुनुहुन्छ एकजना नवप्रतिभा जसले मिठो गीत गाउँछु भन्दै आउनुभएको छ। आज यसरी भेट भएको छ, आउनुहोस् पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
नमस्कार,
तपाईँको छोटो परिचय दिनुहोस् न तपाईँबारे।
मेरो नाम युबराज बिष्ट, घर मेरो प्युठान जिल्ला। हाल म वैदेशिक रोजगारीमै निरन्तरता दिएर आएको छु। आज चाहिँ आफ्नो प्रतिभाहरूलाई केही प्रदर्शन गरौँ भनेर मिडियासम्म आइपुगेको छु।
मिडियासम्म आउनुभएको छ होइन, र पहिलो पटक पनि हो। कुन देश जाँदै हुनुहुन्छ अब?
हजुर, पहिलोपटक म दुबई।
दुबई जाँदै हुनुहुन्छ होइन? भनेपछि कति महिनाको बिदा लिएर आउनु भएको थियो?
यो अहिले बिदा भन्दा पनि म इमर्जेन्सीमा आएको थिएँ।
ए इमर्जेन्सीमा
बुवाको डेट भइसकेपछि म 6 महिनाको अन्तरालमा यहाँ नेपाल आएँ। अब यो 16 तारिकको मेरो फ्लाइट छ, त्यही हो।
फ्लाइट छ र संजोगवश आज मिडिया भेटाउनु भएको छ, मिडियामा आउनुभएको छ होइन। मिठा गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, सुरुमै एउटा गीत सुनाइदिनुहोस् न।
हजुर हुन्छ, म चाहिँ हाम्रै प्युठानतिरको मौलिक गीत आदरणीय मामा शिवराज राउतले निकाल्नुभएको गीत अलिकति गुनगुनाउन चाहेँ।
ए आफ्नै मामाले निकाल्नु भएको है?
हजुर हजुर हजुर। माडी खोला दिनदिनै के तरुनी रजाले जाली माया लाउँछ माया लाएर के गरौँ निरजाले जाली माया। हजुर, धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो होइन। फेरि अर्को गीत सुनाउनुहोस् न हामीलाई।
एउटा आधुनिक गीत सुनाउन चाहेँ।
आधुनिक पनि गाउनुहुन्छ है?
हजुर हजुर हजुर,
लोक आधुनिक कुन कुन विधाका गाउनुहुन्छ?
इङ्ग्लिस बाहेक अरू सबै गाइन्छ।
इङ्ग्लिस बाहेक अरू सबै है? ल एकचोटि अब एउटा आधुनिक विधा।
सलल सलान्दु खोला लाइयो माया, के होला के होला सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुने हुन्छ कि ए मायालु चाँडै दिल बस्यो, नहुने हुन्छ कि ए मायालु चाँडै दिल बस्यो। धन्यवाद।
आहा, मिठो गीत गाउनुभयो। तपाईँ कति वर्षको हुनुभयो भन्न मिल्छ?
हजुर, म 33 वर्ष क्रस भएँ अहिले।
33 करस भइसक्नु भयो होइन? के छ अनि गीत गाउने कलाकार बन्ने सोच चाहिँ आएन कि?
सोच चाहिँ हो, अब त्यस्तै त्यस्तै कारणले गर्दा अब विदेशतिरै छु। अब यो क्षेत्र चाहिँ मैले पहिला रोजेकै क्षेत्र हो। अब 1-2 वर्ष अझै केही गरेर म यही क्षेत्रमा नै आउने छु।
ए भनेपछि अझै 1-2 वर्ष वैदेशिक रोजगार गरेर कमाएर फेरि पुनः यो क्षेत्रमा फर्किने चाहिँ तपाईँको सोच छ होइन त?
हजुर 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 हजुर, एकदम एकदम।
यो क्षेत्रलाई धेरै माया गर्नुहुन्छ, लोक सङ्गीत नेपाली गीतहरूलाई माया गर्ने मान्छे।
हजुर एकदम, म सानैबाट गाउने मान्छे हो। अब मैले यो क्षेत्रमा घरमा अब अहिले हजुर हजुर, एकजना मेरो सानो छोरा छ, अहिले 1.5 वर्षको भयो छोरा पनि।
को को हुनुहुन्छ घरमा चाहिँ? पक्कै विवाहित हुनुहुन्छ होला।
अब बुवाको चाहिँ डेथ भयो। अब हजुरआमा हुनुहुन्छ, दाइ पनि मेरो उतै दुबईतिरै हुनुहुन्छ, अनि मम्मी बहिनी त्यति फ्यामिली त्यही नै हो।
त्यति हुनुहुन्छ होइन?
हजुर
र एकदमै गीत गाउनु भनेर आउनु भएको छ मिडियामा होइन?
हजुर।
फेरि एउटा गीत गाइदिनुहोस् छोटो मिठो, त्यसपछि कुरा।
मैले दुबईमा पनि हाम्रो कम्पनीको फेस्टिभलमा एउटा हिन्दी गीत गाएको थिएँ जुबिन नौटियालको।
हिन्दी।
त्यो गीत पनि म चाहिँ यहाँ मिडिया सामु प्रस्तुत गर्न चाहेँ।
ओके।
तेरी चौखट पे चल के आज चारों धाम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा सबरी की जैसे जुड़ गई मेरी कहानी से, नारों को आज धोने दो चरण आँखों के पानी से। बहुत खुश है मेरे आंसू के प्रभु के काम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं।
आहा, हिन्दी पनि निकै मिठो गाउनु हुँदो रहेछ होइन त?
हजुर हजुर
के सानैदेखि गीतहरू गाउनुहुन्थ्यो?
हजुर, एकदम म सानैबाट गीतमै लागेको मान्छे हो। के कारणवशले मैले भनिहालेँ अघि नै पनि, अब यही क्षेत्रमा म आउँछु 1-2 वर्षपछि।
भनेपछि कतै देखाउन पाउनु भएको थिएन यो आवाजलाई आजसम्म है?
मैले दिएको छैन। अब जिल्लामा त लगभग रोल्पा जिल्ला र प्युठान जिल्लामा बाल कलाकारको रूपमा पनि गएर अब रोल्पा जिल्लाका हाम्रा प्रतिष्ठित कलाकार बम कुमारी बाठा दिदी, सुनिता गोर दिदी, उहाँहरूसँग दोहोरी गाउने क्षमता पनि थियो, गा पनि हो। अब त्यो अहिले चाहिँ त्यो खासै त्यस्तो छैन भनौँ।
के कारणले रोकिदियो यो कलाकार बन्नलाई?
त्यही हो साथी सङ्गत, अब त्यही बेलाको त्यस्तै त्यस्तै।
अलि हरामी हुनुहुन्थ्यो के सानो सानोमा साथीसँग? अनि साथी
हजुर हजुर, अलिअलि त्यस्तै भन्दा पनि हुन्छ।
भनेपछि साथीले जता जता डोडायो त्यतै त्यतै हिँड्दा चाहिँ अलि दुःख पाइयो, यो क्षेत्रमा अल्झेल पर्यो जे होस्।
हजुर हजुर, एकदम आफ्नै गल्तीले पनि हो, त्यस्तै त्यस्तै छ। अब आउँछु म हजुरकै मिडिया मार्फत।
आउनुहुन्छ र
अब मेरो कलाहरू चाहिँ प्रस्तुत गरिरहेको छु। अब दर्शकहरूको पनि हेरौँ प्रतिक्रिया कस्तो के कस्तो आउँछ।
पक्कै पनि आफन्त इष्टमित्र होइन जसले हेर्दै हुनुहुन्छ होला, अझै पनि गाइँदै हुन्थ्यो जस्तो लाग्छ होला। फेरि एउटा कुनै लोकगीत गाइदिनुहोस्।
तिमीलाई ढाँटे म जानी जानी, ला छैन तिर्खा खा छैन पानी, सानो मन अन्तै साटेसी, दै कहाँ जाउँछ र बरै दुधै फाटेसी, तिमीलाई ढाँटे म जानी जानी, ला छैन तिर्खा खा छैन पानी, सानो मन अन्तै साटेसी, दै कहाँ जाउँछ र बरै दुधै फाटेसी, दै कहाँ जाउँछ र बरै दुधै फाटेसी। धन्यवाद।
आहा, दही कहाँ जम्छ र दुधै फाटेसी होइन? जे होस् अब वैदेशिक यात्राको लागि होइन विदेश जाँदै हुनुहुन्छ, आफ्नो घर परिवार देश छोडेर जाँदा चाहिँ कस्तो हुँदो रहेछ? थोरै अनुभव बताइदिनुहोस् न।
अब बस्ने मन त हजुर यो मेरो मात्रै होइन, सबैको त्यस्तै हो। अब गाउँघर छोडेर अब विदेश जाँदाखेरि सबै अब हुन्छ नि, पीडा त हुन्छ नै, तर केही समस्याहरू आफ्ना पनि हुन्छन्, त्यो समस्यासँग जुझ्न सक्नु पर्यो। अब इच्छाहरू मारेर पनि जानुपर्ने हुन्छ, त्यो इच्छाहरूलाई चाहिँ अब पुरा गर्नकै निम्ति अब विदेश गएको हो। विदेशबाट आइसकेपछि केही सहज होला।
कतिको विदेशमा गएपछि कतिको याद आउँछ नेपालको अनि नेपाली गीत सङ्गीतको?
आउँछ, आउँछ, एकदमै आउँछ। त्यो हरेक नेपालीलाई आउने कुरा हो, मलाई पनि आउँछ। अब गीतहरू सुन्दा, लोकदोहोरी गीतहरू सुन्दा, अब अहिलेका गीतहरू छन् जुन विदेश सम्बन्धी भएका गीतहरू, तिनी गीत सुन्दाखेरि अब गाउँघरको झल्को नआउने त कुरै भएन। अरूभन्दा पनि विशेष गरी चाडपर्वमा चाहिँ गइहाल्न भए हुन्थ्यो।
चाडपर्व हुन्थ्यो गीत सुन्दा होइन?
हजुर, त्यस्तो चाहिँ हुन्छ।
हुन्छ होइन?
हजुर,
र अब हामी बिदा हुने बेला भएको छ। पक्कै पनि तपाईँको घर परिवार इष्टमित्र होइन अन्य दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँ सम्पूर्णलाई?
उहाँहरूलाई चाहिँ अब मैले चाहिँ गाउँछु भन्ने त अब मलाई चिनेका साथीभाइ इष्टमित्र सबैलाई नै थाहा छ। अब म आइसकेपछि म मिडियासँग ठोकिएको छु। अब यो च्यानलमा चाहिँ मेरो गीतहरू आउँदा सब्सक्राइब पनि गर्नुहोला, हेर्नुहोला भन्न चाहन्छु, त्यही हो।
र दर्शकबिन, उहाँको आवाज कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। सबैजनाले माया गरिदिनु होला यो भिडियोलाई होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर।
अझै पनि यस्ता उहाँ जस्ता नवप्रतिभाहरू हाम्रो मिडियामा धेरै ल्याउन बाँकी छ। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना आजलाई बिदा हुन्छौँ। नमस्ते।